आज आमा औँसी है, आमाको मुख हेर्ने दिन हो के अरे है। अहिलेसम्म फोन गर्न पनि भ्याएको छैन, हिँडिरहेको छु। आज फेसबुकको भित्तामा सजिनुभएका सम्पूर्ण आमाहरूलाई आमा औँसीको शुभकामना, साथै कहिल्यै पनि वृद्ध आश्रमको भित्तामा रोएको चाहिँ देख्न नपरोस्। के भन्छु भने फेसबुकमा फोटो पोस्ट गर्दैमा यो केही हुने होला केही पनि होइन होइन। जिन्दगीको 365 दिन फोन नगर्ने, 365 दिन आमालाई कराउने, अनि 365 दिन कल गर्ने गरेर अनि एक दिन चाहिँ फेसबुकमा फोटो हालेर केही हुनेवालै छैन। सो त्यसै कारणले गर्दा आमा भनेको आमा हो। जिन्दगीमा सबै थोक पाउँछौ तर आमा चाहिँ पाउँदैनौ। त्यसै कारणले गर्दा आमालाई माया गर्नु पर्यो सबैले। देखेको हुन्छु कतिले होइन, कतिको देखिरहेको छु, आफैले देखाएको छु र यो भन्न बाध्य छु र बनाउनु बाध्य छु। भेटेपछि कराउने, अझ पिटेकै पनि देखेको छु है, आमालाई पिटेकै पनि देखेको छु। अब उनले त्यस्ताहरूले एक दिन आमा आउँसी भन्दैमा अब त फोटो हाल्नुको कुनै अर्थै छैन के। त्यस कारणले त्यस्तो गर्नेहरूले त्यो फोटो हालेर दुःख पारेर त्यो नाटक बनाएको यो बाहिरी देखावटी माया के, यसले माया गर्दो रहेछ भनेर त्यो देखाउनेहरू हुन्छन् नि, हो त्यही देखावटी माया गर्नेहरू हुन्छन्। आज त फेरि को कसले को कोका सासु आमाका फोटाहरू पनि देखेँ है, सासु आमाको फोटा पनि बाक्लै देखेँ होला, देख्न नपाएकाहरू यही अवसरमा यही आमाको मुख हेर्ने दिन विशेष दिनमा चाहिँ सासु आमालाई पनि देख्न पाएका छन्, त्यो पनि खुसीको कुरो हो। मैले चाहिँ देखाएको छैन फेरि, जे भए पनि। कतिले त सधैँभरि नै अब देखिरहलान् है, आज देखेका ती आमाहरूका सासु आमाहरूका अनुहारहरू कतिको चाहिँ अब बिचैमा छुट्टिएला, ती सासु आमाहरूको अनुहार देख्न नपाउलान् होइन। अलि पछि त अब छुट्टिसके पछाडि त अब फेसबुकबाट पनि देख्न पाउँदैनन् होला, कसरी देखाउन् र है, ब्लक हानिदिइहाल्छन् होला के र, त्यसपछि अनि क्या त देखाउन्। सो त्यसै कारणले गर्दाखेरि आज मुख हेर्ने दिन चाहिँ भएकोमा यसो मैले एउटा सानो भिडियो बनाएको। मेरो युट्युब च्यानल छ, त्यसलाई चाहिँ लाइक सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो सबैले है। Please support me guys, thank you, bye.